म्याग्दीको बेनीदेखि ग्रामीण क्षेत्रलाई जोड्ने सडकमा यातायातका साधनले आफू खुसी भाडा दर लिन थालेपछि सर्वसाधारण समस्यामा परेका छन्। मर्मत र स्तर वृद्धि भएका सडकमा चल्ने सवारीको भाडा दर समायोजन नहुनु, नियमनकारी निकायको व्यवस्था र व्यवसायीको मनमानीका कारण सर्वसाधारण महँगो भाडा तिर्न बाध्य भएका हुन्। जिल्लाका धेरैजसो सडकमा व्यवसायीले आफू खुसी भाडा लिने गरेका छन् भने अनुगमनको अभावमा कायम भएको भाडा दर समेत कार्यान्वयन हुन सकेको छैन। ग्रामीण क्षेत्रमा सडक पुगेपछि सुविधा भए पनि चर्को भाडा दरका कारण सर्वसाधारण मर्कामा परेका हुन्।
सवारी साधनको विषयमा बेनीदेखि सिख, फलाटे, चित्रेसम्मलाई त सुविधा भएको छ, तर चाहिँ गाडी भाडाको अलि महँगो छ।
जिल्ला यातायात व्यवस्थापन समितिको 2073 भदौ 6 गते बसेको बैठकले 29वटा सडकलाई अस्थायी रुट कायम गर्न सिफारिस गर्नुका साथै 2071 कार्तिक 28 गतेको बैठकले कायम गरेको भाडा दरलाई निरन्तरता दिने निर्णय गरेको थियो। समितिले 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा 750, बेनी दरबाङ ताकम सडकमा प्रति किलोमिटर 8 रुपियाँ 50 पैसा र अन्य सडकमा प्रति किलोमिटर 12 रुपियाँका दरले भाडा दर कायम गरेको छ। तर ग्रामीण सडकमा भाडा दर कार्यान्वयन हुन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्।
यसको बारेमा गाउँ गाउँमा बाटोहरू जाँदैछ, गएको छ, तर गाउँलेहरूलाई एकदम भाडा दर चर्को भएको महसुस गरिएछ। किनभने अब बेनीबाट पोखरा जानुभन्दा पोखरे बोकरबाट सिखो उक्लुन, पागदर उक्लुन झन् महँगो भएको महसुस गरिएछ।
भाडा दर समायोजन र अनुगमन नहुँदा जीप, ट्याक्सी, माइक्रोबसमा यात्रा गर्दा महँगो भाडा तिर्न बाध्य भएको सर्वसाधारणको गुनासो छ। यातायात व्यवसायीहरूले भने कच्ची र जीर्ण सडकका कारण देशका अन्य ठाउँको भन्दा म्याग्दीमा स्वाभाविक हिसाबले भाडा दर बढी भएको र प्रशासनले तोकेको भन्दा बढी भाडा दर नलिएको दावी गरेका छन्।
स्थानीय प्रशासन, राजनीतिक दल, नागरिक समाज, यातायात व्यवसायी, सर्वसाधारण सबै बसेर तोकिएको भाडा दर हो। हामीले जुन तोकिएको भाडा दर अनुसार नै हाम्रो भाडा चाहिँ कायम गरिएको छौँ। हामीले गाउँभरि सबै ठाउँमा हामीले कायम गरेको भाडा दर चाहिँ हामीले सबै ठाउँमा टाँसेर, गाडीमा टाँसेर कायम गरेका छौँ। त्यो अनुसार भाडा लिएका छौँ।
जिल्ला यातायात व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले भाडादरको विषयमा गुनासो आएकाले यातायात व्यवसायीसँग छलफल गरेर समायोजन गर्न पहल भइरहेको बताउनुभयो। व्यस्तताका कारण समितिको बैठक बस्न नसकेको बताउँदै उहाँले छिट्टै भाडादर समायोजन र कार्यान्वयनका लागि अनुगमन गरिने प्रतिबद्धता जनाउनुभयो।
हरूसँग पनि औपचारिक अनौपचारिक रूपमा कुरा गरिसकेको छु र म भर्खरै भर्खरै यस जिल्लामा आएको हुनाले छिट्टै नै यस सँग सरोकार राख्ने यातायात व्यवसायी लगायतसँग चाहिँ छलफल गरेर यस सम्बन्धमा छिट्टै बैठक गरेर भाडा दर के कति पुनरावलोकन गर्न सकिन्छ सो सम्बन्धमा चाहिँ उहाँहरूसँग बसेर सहमति गरेर हामी अगाडि बढ्ने चाहिँ योजना बनाएको छु। छिट्टै नै हामी त्यही अनुसार अगाडि बढ्ने अनुरोध गर्न चाहन्छु यहाँलाई।
ग्रामीण क्षेत्रको सडकमा भइरहेको ठगी नियन्त्रणका लागि नियमनकारी निकायले अनुगमनमा सक्रियता र सर्वसाधारण सचेत बन्नुपर्ने आवश्यकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।